एम्बुलेन्सबाट गाँजा ओसारपसार, २ जनालाई पक्रन प्रहरीले चलायो गोली। गाँजा कारोबारीलाई नियन्त्रण लिन मोरङ प्रहरीले आइतबार राति पनि गोली चलाएको छ। आइतबार राति करिब 11:30 बजे मोरङको केराबारी गाउँपालिका 5 लाफा टोलमा प्रहरीले हवाई फायर गरी एम्बुलेन्समा लोड गरिएको गाँजा नियन्त्रणमा लिएको हो। प्रहरीले २ जनालाई पनि पक्राउ गरेको छ। शनिबार राति पनि मोरङको जहदा गाउँपालिका 2 तारीगामामा एक राउन्ड हवाई फायर गरी गाँजा ओसार पसारमा संलग्न भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। आइतबार राति धनकुटाबाट मोरङतर्फ आउँदै गरेको प्रदेश 106 001 झ 0004 नम्बरको एम्बुलेन्सलाई प्रहरीले केराबारी 5 लाफा टोलमा रोक्न खोजेको थियो। प्रहरीलाई देख्न साथ एम्बुलेन्स चालक धनकुटाको शहीद भूमि गाउँपालिका 6 का 35 वर्षीय निश्चल राई र एम्बुलेन्समा सवार साँगुरीगढी गाउँपालिका 2 का 20 वर्षीय खगेन्द्र लिम्बू भागेका थिए। त्यसपछि प्रहरीले चाइनिज पिस्तोलबाट एक राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरी प्रमुख प्रहरी उपरीक्षक कवित कटवालका अनुसार एम्बुलेन्समा सवार दुवै पक्राउ परेका छन्। एम्बुलेन्समा लोड गरिएको 480 किलो हारारी गाँजा पनि बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले शनिबार जहदा गाउँपालिका 2 तारीगामाबाट गोली चलाएर 330 किलो गाँजासहित भारतीय नागरिक 24 वर्षीय अबुल हसन र 30 वर्षीय सोहेल खानलाई पक्राउ गरेको थियो।